हो कि यो छतबाट उम्रे सर?
यो चाहिँ छतैमा देखिन्छ अहिले चाहिँ।
होइन, के हो यो छतमा पनि यति ठुल्ठुलो रुखहरू हुँदो रहेछ त? यो रोपेको रुख कि आफै उम्रेको रुख हो?
यो सम्भवतः आफै उम्रिएको हुनुपर्छ।
अनि यो सर अब छतमाथि यति ठुल्ठुलो रुख हुनु भनेको त यो त चाहिँ यो पुरानो हस्पिटलको यो खानेपानीको ट्याङ्की हामी यो अवस्थामा देख्न सक्छौँ। अहिलेसम्म पनि यसको मर्मत गरेको छैन। अलिकति दुःख लाग्दो अवस्था रहेछ यो पुरानो हस्पिटल भित्रको हेर्दै गर्दाखेरि चाहिँ।
अहिले काङ्ग्रेस, माओवादी, एमाले सबै चोरै चोर यिनीहरू, डाकाहरू यिनीहरू सबै। जनताको निम्ति यिनीहरूले केही गरेन अहिलेसम्म यहाँ। के गरे यिनीहरूले अहिलेसम्म? आफ्नो खोजी खाने, पेट भर्ने, सन्तानलाई उज्जवल बनाउने देखि के काम गरे यिनीहरूले? जनताको लागि केही काम गरे यिनीहरूले? हामीलाई
पनि तपाईँले देख्न सक्नुहुन्छ पुरानो हस्पिटलको यो छतमाथि यति ठुल्ठुलो रुख हामी देख्न सक्छौँ र यति ठुल्ठुलो रुखहरू भइन्जेलसम्म चाहिँ यो सरकारको आँखा किन गएन भन्ने सबैको गुनासो छ। लाग्छ, यता यता आउनुहोस्। ओहो my God,
यत्रो वर्षसम्म न यहाँ राजनीतिक दलले आँखा देखे, न यहाँ जनप्रतिनिधिले आँखा देखे, न वडावासीले आँखा देखे, न प्रशासनले आँखा देखे होइन।
न ओहो
अब अहिले चाहिँ यहाँ कुनै पार्टीगत सिस्टम होइन, यो आफै स्वस्फूर्त।
ओहो हजुर, छत फुटेर डाङडुङ भएको छ जराले र अहिले हाम्रो सरले चाहिँ यो रुखलाई चाहिँ यहाँ काट्ने काम गरिरहनु भएको छ होइन।
अब पार्टीगत हिसाबले होइन, हामीले पार्टीको मान्छे राम्रो उठ्छ भने उसलाई पनि भोट दिने हो होइन, जुनसुकै पार्टीको होस्। हामीलाई काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जुनसुकै होस्, राम्रो व्यक्ति ठाउँ विकास गर्ने मान्छे भयो भने त्यसलाई भोट दिने हो, होइन भने अब पार्टीको मान्छे पार्टी पछि लागेर हामी कुद्ने होइन। जनताले स्वतन्त्र उम्मेदवार उठाउने हो, स्वतन्त्रलाई भोट राम्रो छ भने दिने हो। अब।
फुल फुलिरहेको रहेछ, वाउ दामी लाग्यो मलाई। विशेष गरी अहिले चाहिँ हामी नगर कार्यपालिकाको कार्यालय धरान स्वास्थ्य चौकी धरान १ सुनसरीमा छौँ र विशेष गरी चाहिँ यहाँ चाहिँ सरसफाइ गर्ने कार्यक्रम आज भइरहेको छ। यो हस्पिटल, पुरानो हस्पिटल को यो वरिपरि र यहाँ माथि माथि पनि घाँस रहेछ। ओ my God, यो माथि माथिको घाँसहरू हेरौँ है, यसरी सरसफाइ गरिरहनु भएको छ, देख्न सक्छौँ फाइनली। ओहो
पसिनैबाट हो, पसिनैबाट थाहा हुन्छ।
आमामामा, धमाधमी है, के हो अनि सबै पसिनाले भिज्नु भएछ त
हजुर हजुर, अब यहाँ हेर्नु न, सरसफाइ कार्यक्रममा अब यसो सहभागी भएको काम गर्दा त पसिना त्यसै पनि आइहाल्छ।
है। विशेष गरी आजबाट यो सरसफाइ कार्यक्रम भइरहेछ होइन।
हजुर हजुर, यो पुरानो हस्पिटल सरसफाइ कार्यक्रम हाम्रो यो टिएलओ होइन, जनप्रतिनिधि सबैजना मिलेर एक नम्बर वार्डवासी मिलेर सरसफाइ गरौँ भन्ने हाम्रो यो पहिलो अभियान चाहिँ यही हो।
पुरानो हस्पिटलको। हजुर। ए ए टेलो र पहिलोचोटि है।
पहिलो यो हामीले पहिला पनि गर्नु त गरेको होइन, त्यतिखेर चाहिँ अब यस्तो हाम्रो जमात थिएन।
हजुर हजुर,
पालि चाहिँ सबैजना मिलेर सरसफाइ, अब यो चाहिँ अभियानै भनौँ न, सरसफाइ गर्ने अभियान हाम्रो एक यो पुरानो हस्पिटललाई जोगाउने एउटा उयो पनि हो, अभियान हो होइन।
अभियानै जोगाउने।
किनभने हाम्रो यस्तो यो भनेको एकदम पुरानो हस्पिटल होइन त, सबैजनाले हामीले पहिला यहीँबाट कति उपचार गरियो, कति गरियो, अहिले बिर्सिने उसमा भयो क्या।
ओहो, यहीँबाट हो नि त। हो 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 हो, सुरुवात त यहीँबाट भएको थियो।
अब अहिले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कसरी यसलाई फेरि उत्थान गर्ने होइन, सबैजना हाम्रो एक नम्बर यो धरानभरिको जनतालाई सेवा दिन पाऊँ भन्ने एउटा हामी यो अभियान चाहिँ हो सुरु गरेको छौँ।
सुरु गरिएको छ आज पहिलोचोटि भनौँ न होइन।
हजुर, पहिलोचोटि। हजुर,
र आज निकै सरसफाइ भएछ र विशेष गरी यो घरको माथि माथि त पुरै घाँसे घाँस भइसकेको छ है।
हेर्नु न कत्रो गरेपछि हेर्नु त अहिले रुखै कस्तो ठुलो भइरहेको छ, त्यो श्रमिक रुख यस्तो हुँदा पनि होइन।
ओ my God, त्यही त।
अब किनभने सबैजनाले यो हाम्रो एउटा अमूल्य सम्पत्ति पनि हो नि त, हाम्रो यो होइन त, घरको सम्पत्ति नै हो नि त।
ओहो ओहो हो नि, यो त विशेष।
अहिले हामीले अब हामी एक नम्बर वार्डको जनप्रतिनिधि हुँदैन बासिन्दा भएर पनि हामीले चाहिँ अब सबैको साथ सहयोगले त गर्ने हो जे पनि होइन। र अहिले सबैजनाले सहयोग गरेकोले चाहिँ एकदम उहाँहरूलाई धन्यवाद पनि दिन्छु। र हामी सबैजना अभियानमा चाहिँ एकजुट भएर लाग्ने हाम्रो प्रयास हो।
एकदम। यो पक्कै पनि एकदमै यो तपाईँहरूको प्रयास होइन, एकदमै जारी रहोस् होइन, यसरी नै सधैँ खटिराख्नु होला भन्न पनि चाहन्छु। र विशेष गरी चाहिँ यो घरको माथि रुखहरू यत्रो ठुल्ठुलो देख्दा के यो अभियानै त ल्याउनु पर्ने थिएन होला नि त यो सरसफाइ गर्नुको लागि त होइन र, किन यो चाहिँ पछाडि र?
थिएन योभन्दा अगाडि हामीले सरसफाइ गरिरहेको थियौँ होइन, हामी चाहिँ जनप्रतिनिधि नमस्ते।
हजुर हजुर
अनि यहाँ हामी यहाँको हाम्रो हस्पिटलको कर्मचारी सबैजना स्टाफहरू सबै भएर गरेको, गर्दा गर्दा पनि यस्तो हुन्छ क्या, गर्दै गऱ्यो एकैचोटि चाहिँ हुँदैन रहेछ क्या।
हजुर। ए
अब अलिकति गऱ्यो त्यसपछि आफ्नै उसमा।
ए छोडिने है।
अब अहिले त यो सबैजनाले देख्यो नि, सबैजनाले। हामीले त पहिला 74 सालमा पनि हामीले जनप्रतिनिधि पहिला पनि त्यतिखेर हामीले यहाँनिर एउटा फेरि पनि पार्क जस्तो बनाउने, एउटा हस्पिटललाई फेरि नयाँ रूप दिने भन्ने हामी लागेको।
ए हो हो,
त्यतिखेर फेरि त्यस्तै कारणले फेरि उयो भयो क्या, यो चाहिँ बन्द भयो, आज फेरि सुरु हुँदैछ त्यसको लागि।
बन्द भयो। अब चाहिँ रोकिँदैन होइन?
हजुर हजुर, रोकिँदैन
यसरी रोक्यो भने त फेरि घरभित्रै रुख पलाएर हेर्नुहोस् त कत्रो ठुल्ठुलो भइसकेको छ नि त होइन?
होइन, अब चाहिँ रोकिँदैन, अब चाहिँ हामी योलाई निरन्तर दिन्छौँ हामीहरू।
आजबाट सुरु भएको छ पक्कै पनि।
हजुर, आजदेखि सुरु।
अब भने चाहिँ यो पुरानो हस्पिटललाई अब नयाँ हस्पिटल बनाइन्छ होइन?
नयाँ हस्पिटल बनाउने एउटा उयो छ हाम्रो चाहिँ, योजना छ, अभियान सबै लागेर धरानबासी सबैले चाहिँ हाम्रो साथ सहयोग दिनुहुन्छ भन्ने आशा पनि छ हामीलाई होइन।
योजना। हजुरहरू।
हामी सबै एउटा नयाँ अभियान लिएर नै आएको भन्नु पर्यो अब चाहिँ।
पक्कै पनि। र हजुरको नाम भनिदिनुहोस् न।
मेरो रिता सुन्दास, म धरान 1 नम्बरको जनप्रतिनिधि हो।
एकदम धन्यवाद हजुरलाई जानकारीको लागि। दर्शक हामी देख्न सक्छौँ र यहाँ चाहिँ यो हस्पिटल, पुरानो हस्पिटलको यो माथि, ओ my God, हेर्नुहोस् त यस्तो रहेछ हौ। पुरानो हस्पिटल नाम पनि पुरानो, साँच्चै नै पुरानो भइसकेको छ। रुखै यत्रो ठुल्ठुलो भइसकेको छ, के हो यो?
राम्रो राम्रो गर्दैदेखि त इनरुवा जानुपर्ने थिएन, इटरी जानुपर्ने थिएन, यता के अरे यता चतरा जानुपर्ने थिएन।
ओहो, त्यही त थिएन।
यसैलाई गर्न पाएदेखि कति राम्रो हुन्थ्यो।
हो हो, कति राम्रो हुन्थ्यो।
सरकारीको चाहिँ धज्जी उडाएको छ। अब स्थानीय सरकारले हेर्नुपर्ने हो। अब के के गर्नुहुन्छ यसरी सबैजना बाल बच्चा ठुला बुढा पाका सबै आएका छौँ होइन।
ओहो,
गरेको चिजको संरक्षण गर्नु पनि त जान्दैन रहेछ,
सरकारले गर्नु पर्यो। अब सधैँभरि
पक्कै, हो हो हो, हेर्नुहोस् त।
त्यो पनि त गर्नु पर्यो। सरकारलाई मात्रै दोष दिएर भएन,
सरकारलाई मात्रै दोष पनि भएन होइन? पक्कै पनि जनता पनि अगाडि बढ्नु पर्यो होइन?
अनि जनता त हामी यसरी जनता त हामी त निस्किन्छौँ नि, सरकार निस्किनु पर्यो नि त।
पक्कै सबै हो, हातेमालो गरेर अगाडि बढ्नु पर्यो। र तपाईँहरूले आजबाट सुरु गर्नुभएको छैन?
गरिदिएको रहेछ त सरकारले जमानामा।
यत्रो ठुल्ठुलो होइन भवन त बनाएको रहेछ नि त, तर नि हेर्नु त।
अहिले
अह,
हेर्नु त अब सरकारी हस्पिटलमा यत्रो सिरियस यो है नेपालको सरकारी हनमा यस्तोसम्म हुँदाखेरि स्थानीय सरकारले
त्यही त, यत्रो ठुल्ठुलो, ओ my God. आहा,
धरान जस्तो विकसित
के हेरिबस्यो
के हेरिबस्यो?
सहरमा फेरि
कुन कतिजनाले जित्नुभयो, कतिजना आउनुभयो?
यतिखेरसम्म? ओ my गड, ओहो,
अनि धरानको मुटु।
ठाउँ पनि होइन, धरान जस्तो विकसित सहरको अवस्था यस्तो।
आहा, भगवान। ल, यसरी हामी देख्न सक्छौँ सबैजना यसरी खटिरहनु भएको छ। आजबाट चाहिँ विशेष गरी यो सरसफाइ कार्यक्रम पुरानो हस्पिटललाई चाहिँ अब नयाँ हस्पिटल बनाउनको लागि चाहिँ यसरी सरसफाइ गर्नुहुँदैछ टेलोबाट। र यहाँ वडा नम्बर 1 बाट सबैजना खटिरहनु भएको छ भनेदेखि विशेष गरी चाहिँ अब उहाँ आशिषहरूले भनिहाल्नुभयो, सरकारको मात्रै आश गर्नु भएन, जनता पनि अगाडि बढ्नु पर्यो भनेर जानकारी दिनुभएछ। म चाहिँ माथि जान चाहेँ, माथि म जानु सक्छु सक्दिनँ, त्यो रुख कत्रो ठुल्ठुलो रहेछ क्या। म यहाँ माथि जान्छु है, भाँचिँदैन नि होइन? ल, फाइनली म चाहिँ माथि जाँदैछु, किनभनेदेखि चाहिँ माथि एकदम ठुल्ठुलो ठुल्ठुलो रुख देखेँ कि यो रुखलाई पनि थोरै हामी पनि यहाँ माथिबाट चाहिँ क्याप्चर गरौँ। पुरानो हस्पिटलको छानोमा, ओ my God, भवन एकदमै मजाको बनिएको छ, मजाको बनियो ठुलो, तर भने तापनि यसको माथि चाहिँ रुखहरू देख्दा चाहिँ गजब गजब लाग्यो क्या, के भन्ने। हेर्नुहोस् त यहाँ यसरी सरसफाइ भइरहेको छ पुरानो हस्पिटलको यो वरिपरि एकदमै जङ्गल घारी। ओहो, यो शिरीषको बोट हेर्नुहोस् त, म यहाँ किन चढिरहेको छु भनेदेखि अब यो छतमाथि के यत्रो ठुल्ठुलो रुख, यत्रो ठुल्ठुलो रुख भइन्जेल चाहिँ के हेरिबसेको होला भगवान।
बेलामा वास्ता गरेको भएदेखि जरा तल जानु पाउँथेन।
ओहो, हो नि,
अब यो चरहरू चर्किने थिएन, पानी लिकेज हुने थिएन होइन।
चर्किने थिएन। ओहो, अनि यो अब होइन यति ठुलो हस्पिटल, यो पुरानो हस्पिटल
त्यसमा यत्रो वर्षसम्म न यहाँ राजनीतिक दलले आँखा देखे, न यहाँ जनप्रतिनिधिले आँखा देखे, न वडावासीले आँखा देखे, न प्रशासनले आँखा देखे होइन।
न ओहो, ठिकै,
अब अहिले चाहिँ यहाँ कुनै पार्टीगत सिस्टम होइन, यो आफै स्वस्फूर्त सबै वडाको सबै जनताको सहभागितामा हामीले एउटा मृत हस्पिटललाई एउटा जीर्ण अवस्था भएको हस्पिटललाई बचाउनको लागि चाहिँ यहाँ यो सेवा गर्ने ओठ के अरे भाषण छाड्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छ भन्ने ध्येयले चाहिँ आज हामी यहाँ यसमा यो पुरानो हस्पिटलको यो सरसफाइ कार्यक्रम अनि भएका यहाँ ठुल्ठुला बोट बिरुवाहरू काट्ने सफा गर्ने कार्यमा साथ तन मन धन दिएर सबै जुटेका छौँ।
ओहो, हजुर, बचाउनको लागि सेवा गर्ने हातहरू हो सरसफाइमा यसलाई संरक्षणको लागि हो आजबाट।
अब आजबाट अब यसको अब थालनी आजबाट भएछ र अरू वडाका जनताले पनि बाँकी भएको उहाँहरूले यसरी नै साथ दिने र सफा गर्नुहुनेछ भन्ने चाहिँ हामीले पनि आशा र अपेक्षा गरेका छौँ।
हजुर, आशा ओके। र एकदम सर, अब यो होइन, यो छतमाथि घरको होइन, घरको छतमाथि यति ठुल्ठुलो रुख होइन भइन्जाल यो होइन बढिन्जालसम्म चाहिँ किन नहेरेको यो व्यवस्थापन समितिले?
धन्यवाद। हजुर हो, यहाँको व्यवस्था समितिले के हेरौँ होइन, व्यवस्था समितिले पहिलेदेखि नै यो चासो लिएको भए त यो कम्तीमा नि महिनामा एकपल्ट सफा गरिदिएको भएदेखि होइन गजब हुने थियो, यो सफा हुने थियो।
गजब हुने थियो।
यो एउटा सुन्दर ठाउँमा धरानको सुन्दर नगरी बिचमा भएको यो सेवा दिने ठाउँलाई हामीले चाहिँ एउटा मृत पछि के हुन्छ भविष्यमा अब यसरी नै छोड्दै गयो भने यसले जरा अझ काट्दै जान्छ अनि पानीहरू लिकेज हुँदै जान्छ।
झर्दै जान्छ, लिकेज हुँदै।
यसले चाहिँ के भने यो पिपल र यो ठुल्ठुलो गाछहरू चाहिँ के हुन्छ भने ढुङ्गा पनि फोरेर जाने यसको क्षमता छ है।
हजुर, ओहो, यसले त सबै यो घरै नै भत्काउँछ नि त, घरै भत्काउँछ।
यसले त्यो सब घरै नै भत्काइदिन्छ। त्यस कारणले चाहिँ यसलाई अब जति सक्दो सबै मिलेर यसलाई अब सुन्दर बनाऊँ, सफा बनाऊँ होइन, प्यारो धरान मात्रै भाषण मात्रै हेर्नु भएन।
हाम्रो धरान प्यारो धरान भन्ने मात्रै यो चाहिँ एउटा भाषण मात्रै भयो, तर नि यस्तो रहेछ कुना काप्ची। हेर्नुहोस् त, अब यो पुरानो हस्पिटल यो होइन, एकदम पहिलो हस्पिटलै यही हो धरानको।
यो पहिलो हस्पिटल हो। अनि यहाँको जनप्रतिनिधिहरू कहाँ गए, यहाँका अब पहिलाका अब प्रशासनहरू कहाँ गए, यहाँको संरचनाहरू यस्तो ध्वस्त हुँदा पनि कसैको नजर नलाग्नु, किन आँखा गएन यहाँ होइन, भाषण ठुलो दिने, खालि अब सडक र भवनलाई दिने, यता जनसरकार, यो त सबैको सरकारको विषय भयो।
कहाँ गए, कहाँ गए, किन यहाँ आँखा गएन? भाषण चाहिँ ठुलो ठुलो दिने हो नि,
कुन रोगी, कुन स्वस्थ, कुन अस्वस्थ, कुन अपाङ्ग, कुन सपाङ्ग, सबैको दिने सेवा दिने ठाउँ हो यो।
हो नि, हो पक्कै। र हजुरको नाम भनिदिनु न सर।
मेरो नारायण श्रेष्ठ, धरान 1 नम्बर, वडा नम्बर 1, वनमार्ग हो मेरो चाहिँ होइन।
हजुर,
म पहिलादेखि नै यसरी सत्य साई बाबाको सेवामै हिँडेको हो।
ए ए अह ए अह ए अह हजुर,
धनकुटा बस्दा नि विभिन्न सेवामा हिँड्थेँ म, युएनडिपीतिर पनि। अनि धनकुटा नि म 20 वर्ष त्यस्तै सेवामा हिँड्थेँ, महिलाहरूसँग पनि हिँड्छु म प्रायः जसो होइन।
ए सेवा हो हो
अनि मेरो चाहिँ अहिले बसोबास चाहिँ त्यहीँ हो, 25 वर्ष।
यहाँ एकदम धन्यवाद सर जानकारीको लागि। र यो रुखलाई चाहिँ मजाले काटेर सरसफाइ गरौँ है।
हस्, अब यसलाई अझै अब हामी यसलाई चाहिँ पुरै क्लिन बनाउने जरा छैन हाम्रो धेरै त्यो माथि मात्रै उखालेर माथि मात्रै सफा गर्ने होइन, यसको पुरै निर्मूलीकरण गर्ने हो।
हजुर, यसको जरा सरै निकालेर चाहिँ बरु होइन मजाले गरौँ पुरै। पक्कै।
यो म गरेँ।
सो एकदमै र धन्यवाद हजुरलाई है। दिदी हामी यता पनि जोड्यौँ र यो हामी चाहिँ अहिले पुरानो हस्पिटलको यो छतमाथि छौँ र यो छतमाथि हो कि हामी चाहिँ कहाँको यो बोट बिरुवा रोप्ने त्यो जङ्गल त्यो उसमा छ जस्तै लागिरहेछ मलाई चाहिँ। अब यो घरको छानामाथि यत्रो ठुल्ठुलो रुख भन्नु त यो त सानो कुरो होइन। सर नमस्कार।
यसलाई छोडिदेऊ कि काटौँ?
र यो होइन काट्नु हुँदैछ यो रुख है, यो रुख चाहिँ यो जमिनमाथि जमिनबाट उम्रेको हो कि यो छतबाट उम्रे सर?
हामी रुख काट्दैछौँ। यो चाहिँ छतैमा देखिन्छ अहिले त।
होइन के हो यो छतमा पनि यति ठुल्ठुलो रुखहरू हुँदो रहेछ त, यो रोपेको रुख कि आफै उम्रेको रुख हो?
यो सम्भवतः आफै उम्रिएको हुनुपर्छ।
अनि यो सर अब छतमाथि यति ठुल्ठुलो रुख हुनु भनेको त यो त अलिकति कस्तो
सरकारवालाको अलिकति थोरै ध्यान नगएको भन्नुपर्छ होइन।
ध्यान नगएको हो?
त्यो चाहिँ अब भन्न मिल्दैन अहिले तत्कालै, किनभने अब यो कसको स्वामित्वमा छ र कसरी सञ्चालन भइरहेछ भन्ने कुरा हो।
हजुर हजुर, हो हो हो,
तर पनि यत्रो रुख हुन्जेलसम्म हाम्रो सरकारवालाहरूले केही ध्यान दिनुभएको भए सायद यसरी छत फुट्ने थिएन होला।
छत फुट्ने थिएन, डाङडुङ फुटेर हेर्नुहोस् त।
यो त छत हेर्नु कति सालको छत, यता यति राम्रो छ, यहाँ गएर यो रुखले गर्दाखेरि छतै 4 टुक्रा 5 टुक्रा भइसकेको छ।
ओहो, भगवान्,
यो अत्यन्त
हो एकदम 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 एकदम।
यसले गर्दाखेरि
यो रुख हेरेरै चाल पाइँदो रहेछ है विविध प्रतिष्ठानमा मात्र।
ओ गड, र यति ठुल्ठुलो रुख अब यो छतमाथि हुनु भनेको त यो त के भन्ने यस्तो भगवान् है।
यो यता झर्छ हौ।
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ पुरानो हस्पिटलको यो छतमाथि यति ठुल्ठुलो रुख हामी देख्न सक्छौँ र यति ठुल्ठुलो रुखहरू भइन्जेलसम्म चाहिँ यो सरकारको आँखा किन गएन भन्ने सबैको गुनासो छ। अचम्मको कुरो हो, छतमाथि यति ठुल्ठुलो रुख हुनु भनेको त यो खै के भन्ने भन्ने। हेर्नुहोस् त यो छत फुटेर डाङडुङ भएको छ जराले। र अहिले हाम्रो सरले चाहिँ यो रुखलाई चाहिँ यहाँ काट्ने काम गरिरहनु भएको छ होइन। यो एकदमै र अघि तल हाँगाहरू पनि झारिसक्नु भएको छ र यहाँ यो के भन्छ पिपलको बोटहरू यति ठुल्ठुलो यिनीहरू पनि है। ओ my God, यो हेर्नु, ओहो। र हामी यो साइड पनि देखाउन चाहन्छौँ, यो साइडमा पनि एकदमै ठुल्ठुलो नै भइसकेको छ यो पिपलको बिरुवाहरू। र यहाँ चाहिँ अलिक डर डर लाग्दै रहेछ हुनुको लागि चाहिँ हामी यता पनि थोरै गरौँ, देखाउँ हजुरहरूलाई। ओ my God, ओहो पुरै यहाँ त जङ्गल रहेछ नि त, एउटा खतरा जङ्गल पुरै। हजुर अँ रहेछ, सिसौको हो नि त यो त होइन।
हामी गएर जङ्गलमा गएर बोट बिरुवालाई नै नोक्सानी पुर्याउन खोजेका चाहिँ होइन।
त्यो चाहिँ होइन। हो
यसमा चाहिँ हजुरहरूले नबुझिदिनु भए राम्रो हो होइन। हामी के भने धरानमा स्वास्थ्य बिमाको लागि
ओहो, झरे ए सर लाग्छ, यता यता आउनुहोस्। ओहो my God, हो नि, सानो त हो त, फाइनली
झन्डै झन्डै औ।
होइन, हामी चाहिँ म चाहिँ अनिल काफ्ले अथवा पुष्प कुमार काफ्ले।
हजुरको नाम पनि भन्नु।
ए जय बिस्तारै लडाइँ झार्छ है, फेरि रुखले तान्छ।
म चाहिँ धरान 1 नम्बरको नगर हस्पिटल, धरान नगर हस्पिटल बनाऊ पहल समितिको सदस्य सचिव,
हजुर हजुर
ए ओहो, तान्छ है।
अहिले सदस्य सचिवको रूपमा काम गरिरहेको छु।
ओ my God.
र हामीले अहिले लगभग लगभग समिति गठन गरेको पनि आज एक हप्ता हुन हुन लाग्यो होइन।
ए
हामी एक हप्ताको बिचमा हामी दुई तिनवटा मिटिङ पनि बसिसक्यौँ र हामीले यसैको अनुरूप हामीले वडालाई आग्रह गऱ्यौँ र वडाध्यक्षकै संयोजकत्वमा हामीले पहल समिति गठन गऱ्यौँ।
हजुर
त्यही पहल समितिले हामीले र वडा समितिको सहयोगमा हामीले पहिलो दिन हामी किन जागरुक नहुने त, हामी नै सुरु गरौँ न, हाम्रो एक नम्बरमा हो, हाम्रो गहना हो, यसलाई चाहिँ हामी नै लागि परौँ र सरकारवालासम्म हामी नै पुर्याउँ भन्ने हिसाबले हामीले आज श्रमदान गरेका हौँ। यसमा चाहिँ कसैलाई पनि हामी दोषारोपण गरेर जाने पनि होइन। हामीलाई के भने हामीलाई नगर अस्पताल चाहियो, हामी त्यति मात्रै जाने हो। हामीलाई अरू कसैलाई राजनीतिक पार्टीको कुरा, यो कुरा त्यो कुरा हामी गर्दैनौँ पनि।
सही,
हामी मात्रै नगर अस्पतालको र सरकारी अस्पताल हामीलाई बिमाको फर्स्ट पोइन्टको लागि हामीले काम गरिरहेका छौँ। हस्
धन्यवाद। सरको नाम के भन्नु सर?
मेरो पुष्प कुमार काफ्ले नायता चाहिँ मलाई खास चाहिँ अनिल काफ्ले भनेर मात्रै चिन्छ होइन।
ए अनिल काफ्ले हुनुहुन्छ। तपाईँ के हुनुहुन्छ टेलोको?
म चाहिँ टिएलओको सचिव तथा यो 1 नम्बर वडामा नगर अस्पताल बनाऊ पहल समितिको सदस्य सचिव काम गरिरहेको छु।
ए ए ए ए हस्, धन्यवाद हजुरलाई, धन्यवाद सर। र दर्शक अहिले चाहिँ हाम्रो सरले सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि ओहो, हामी यहाँ तपाईँलाई देखाउँ छत, पुरानो हस्पिटलको यो छत जरा यसरी पसेर चाहिँ यसरी छतहरू डाङडुङ भत्किएको छ, हामी देख्न सक्छौँ। अनि यो यति ठुलो रुख र अहिले यो रुख चाहिँ काटिसक्नु भएको छ। यो चाहिँ सिसौको रुख हो। अनि यो चाहिँ अब यो सिसौको रुख यति ठुलो भएर यो जराले छतहरू बाङबुङ फुटाइसकेको छ। र आजबाट चाहिँ टेलो र त्यसै गरी यहाँको जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू सबैजना खटेर चाहिँ यसरी सरसफाइ गर्ने काम आजबाट चाहिँ यो अभियान सुरु गर्नुभएको छ। र यो अभियान निरन्तर रहने जानकारी पनि दिइसक्नु भएको छ। र यहाँ र सरसफाइ गर्नुहुँदैछ, अलिकति जोगेर गर्नु होला, लड्नु होला तल है। एकदमै घाँसहरू चाहिँ डरै पलाएर रहेछ यहाँ होइन। यो कति वर्षदेखिको सर यो सरसफाइ नगरेको?
यो मैले सुनेको 35-36 वर्ष भयो होला।
सफाइ छ भने
यो पिपलकै बोटबाट नि जुन यो जरा लागेको छ नि त्यसैबाट आएको झार रहेछ यो, नत्र हातले तान्दा सहज आउनु पर्ने, आएको छैन क्या।
हजुर, ए अह ओहो, आएको छैन भनेपछि
त्यो जुन जराबाट चाहिँ फेरि पलाएको हो क्या यो।
हजुर पलाएको यो घाँसहरू भनौँ भनेपछि यसले उखेल्नु पनि गाह्रो गाह्रो भइरहेछ। ओहो my God, ल निस्केन त्यो त।
सर त्यहाँ करेन्ट लाग्छ है, तार पनि रहेछ बिजुलीको तार
बिजुलीको होइन।
यो उसको होला, लाग्दैन होला।
होइन?
ओहो my God, ल हेर्नुहोस् दर्शक, पुरानो हस्पिटलको हालत यो अवस्था छ।
अझ योभन्दा डेन्जर यता भइदियो, यो परैसम्म जान्छ।
हजुर, ए यो कहाँसम्म हो सर?
यो ऊ त
ए यो पर जहाँ जहाँ घाँस रुखहरू छ बोट बिरुवा त्यहाँसम्म हो?
हजुर त्यहाँसम्म
ऊ यहाँसम्म।
ओ ए छतसम्म।
उयो छतसम्म भयो नि, फेरि यताले बाटो यता भयो नि
हजुर
हजुर।
हो, यो सबै गयो नि त। यता सबै तलको झारी, तलको झारीमै सफा छैन। अब यो सबै काट्दै जानु पऱ्यो।
हजुर
तलको एक लेयरले चाहिँ माथि एकपल्टले काट्दै गयो, तलकोले उखाल्दै गयो, अन्त परसम्म जान चाहिँ यता धेरै
हजुर। भनेपछि अझै लाग्छ है?
लाग्छ। यो अर्को टुरलाई पनि अब यो अब तपाईँ अब भोट पनि लागिसक्यो होला
हजुर हजुर।
ओहो
तपाईँलाई।
हो।
दर्शकवृन्द, यो पुरानो हस्पिटलको छतमाथि हामी छौँ अहिले र यो छतमाथि छौँ जस्तो पनि भएको छैन।
क्लिन गर्नु पऱ्यो।
यो चाहिँ काहीँ हामी जङ्गलमा आएको छौँ, जङ्गलमा छौँ कि जस्तो महसुस भएको छ यो रुखपात देख्दाखेरि चाहिँ। किनभने यत्रो ठुल्ठुलो रुखहरू छ है, बोट बिरुवाहरू यहाँ, पिपलको बोटहरू त्यस्तै। र यो पहिला पनि काट्नु चाहिँ काट्नु भएको थिएछ। यहाँ हामी हाँगाहरू, यो सुकेका हाँगाहरू हामी देख्न सक्छौँ। र आजबाट चाहिँ विशेष गरी चाहिँ यो सरसफाइ कार्यक्रम सुरु भएको छ। र यहाँको यो ठुलो रुख, सिसोको रुख काटेर तल झारिसक्नु भएको छ भनेदेखि ओहो my God, डरै लाग्दो।
कसरी विद्युत बनाउन सकिन्छ?
तन मन धन दिएर यो कुनै पार्टीगत कुनै बिना यहाँ सबैको सहयोग हात मिलाएको फैलाएर यहाँ चाहिँ एउटा शुद्ध भावना भएर सेवा दिने जनतालाई चाहिँ कसरी सेवा दिन सकिन्छ र रोगी निरोगी अशक्त अपाङ्ग होइन, र अहिले यो स्वास्थ्यमा जुन देखेको व्यथिति, जुन जनताले भोग्नु परेको झन्झटिलो असजिलो महसुसलाई हामीले अलिकति मध्यनजर गरेर यसले पनि केही सेवा दियो भने यहाँको जनतालाई धेरै राहत मिल्छ भन्ने उद्देश्यले नै हाम्रो मेन हाम्रो यो सेनिटेसन सरसफाइ यो आम यो उपभोक्ता समितिहरू मिलेर आज हामीले यो शुभारम्भ गरेको छौँ। यसले अब ज्वलन्त उदाहरण देला नै र यो जीवित एकताल जीवित भएर चाहिँ सबैलाई एउटा धरानमा यस्तो हस्पिटल छ है, यो एउटा जवान भएर आयो, यो पहिला मृत थियो, अब यसले स्वस्थ भएर आयो, यसले सेवा दिन्छ भन्ने चाहिँ यसले सेवा प्रदान गरेर देखाउन सकोस्, सबैको सहयोग मिलोस् होइन हजुर। र मेरो चाहिँ धारणा के छ भने यहाँ जति पनि भएका छन् सबैले त्यो मुख चलाउनुभन्दा हात चलाउनु र भाषण छाड्ने ओठहरूभन्दा सेवा गर्ने पवित्र हातहरू चाहिँ पवित्र हुन्छन् भन्ने यो भनाइलाई चाहिँ साकार पार्दै सब एकजुट हुन चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सर।
यसलाई जरालाई हामीले कसो कुन दबाईबाट कुन प्रविधिबाट खनेर त सम्भव खनेको भने झन् भत्केर जान्छ, भत्केर जान्छ।
सबै भत्किन्छ, घरै भत्किन्छ।
यसलाई चाहिँ अब कसरी भन्ने कुरो चाहिँ यो त यो माइनर मेजर भनेको यिनीहरू हो।
ओहो हो
यो जुन तल गाडे नि मेजर भनेको यिनीहरू हो, यसले नै यो क्षति पुर्याउने।
सर, त्यसै गरी यो चाहिँ अब छतमाथि होइन, यस्तो यो एउटा जङ्गलमा हामी छौँ जस्तै महसुस भएको छ।
हजुर हजुर,
हजुरलाई यो देख्दा कस्तो लागिरहेछ? अलिकति मलाई सोध्नु मन लाग्यो कि
यो त के भन्नु अब, यो त जङ्गलमा पसेको हो कि यो छतमाथि हो, यो सहरको हस्पिटलमा बसेको, हस्पिटलमा पुरानो हस्पिटलमा चलेको हो कि अथवा एउटा गाउँको कुनै एउटा जीर्ण अवस्थामा भएको भवनमा बसेको जस्तो लाग्छ होइन।
छतमाथि हो हामी जङ्गल है, यो रुखपात देख्दाखेरि
यो पात देख्दा, यो फोहोर देख्दा, यो यहाँको संरचनाहरू देख्दा, यहाँको अब वरिपरिको दृश्यहरू देख्दाखेरि अब यो के भन्नु, यसलाई के हस्पिटल भन्नु।
हस्पिटल सर धरानको मुटुमा यस्तो देख्दाखेरि
पहिला थियो तर पछि गएर धरान मुटु हो, मुटु हो यो मुटुमा यस्तो अवस्था छ भनेपछि देख्दाखेरि हामीलाई अब यो त चकित, सबैलाई नै चकित लाग्ने कुरो हो, एकजनाले मात्रै होइन, सबैलाई दुःख पनि लाग्छ, चकित पनि लाग्छ। र अब हेरौँ, अब सुरुमा भएको साथदेखि अब यसले राम्रो कदम लिन्छ नै होला आशामा छौँ हामी, सबै आशा छौँ, तपाईँ सबै पनि लाग्नु पनि पर्यो र आशा गर्नु मात्रै भएन, यो हात चाहिँ चलाउनु पर्यो र कर्म खट्नु पनि पर्यो।
भन्ने आशामा सबैजना छौँ र सबैजना लागु पनि पर्नुपर्छ। आशै गरेर बसेर मात्रै हुँदैन, हात चाहिँ चलाउनु पर्यो। यही हो पर्यो।
त्यहाँ बसेर ए यो गर्नुपर्छ त्यो गर्नु भन्नु मात्रै होइन, यहाँ फिल्डमा उत्रेर हात चलाउनु पर्यो, पसिना काट्नु पर्यो।
पक्कै पनि आउने दिनमा यो यस्तो देख्नु नपरोस्।
आउने दिनमा देख्नु नपरोस् हामीले, आउने दिनमा यो सफा सुन्दर होस्, सफा होस्। अहो क्या राम्रो धरान हस्पिटल, पुरानो हस्पिटल भएछ भन्ने पाऊँ, देख्नु पाऊँ, भन्नु पाऊँ, सुन्नु पाऊँ होइन।
पुरानो हस्पिटल हो।
त्यही हाम्रो धारणा चाहिँ।
धन्यवाद सर, एकदम यो त एक।
हस् सर।
र दर्शकवृन्द, अहिले चाहिँ हामी पुरानो हस्पिटलमाथि छौँ। पुरानो हस्पिटलको यो छतमाथि छौँ र छतमाथि चाहिँ यहाँ ठुलो रुखहरू, बडा बडा रुखहरू रहेछ र यो रुखहरू काट्ने काम भइसकेको छ र अझै यो साइडमा बाँकी छ भनेदेखि र यता तल भुइँमा पनि सरसफाइ गर्ने काम भइ नै रहेको छ। र एकदमै यो कस्तो घारी, कस्तो जङ्गल क्या पुरानो, एकदमै यो कस्तो भएको के कोही के भन्ने भन्ने कि म त कस्तो बोल्ने मलाई कस्तो भइरहेको छ क्या। छत अरे है, छतमाथि यत्रो ठुल्ठुलो रुखहरू है, रुखको जराले छत फुटाएर डङ डङ छ, अझै यत्रो रुखहरू रहेछ। यो सबै पर्नु क्या। अब यो सरले भनिसक्नु भएको छ। अब यो चाहिँ हामी मजाले सफा गरेर यो जराहरूलाई चाहिँ कसरी अब निकाल्ने यो जराहरूलाई भन्ने विषयमा उहाँले अब मजाले अध्ययन गरेर चाहिँ उहाँले सरसफाइ गर्ने, यो जराहरूलाई चाहिँ एकदम एउटै नछोडिकन निकाल्ने भन्ने जानकारी पनि दिनुभएको छ। साँच्चै नै अब सबैजना लागिसक्नु भएको छ। दर्शकवृन्द, यो पुरानो हस्पिटलको यो खाने पानीको ट्याङ्कीको अवस्था पनि यस्तो रहेछ, नाजुक एकदम। ढाड पो भाँचिछ सर, यसको त ढाडै भाँचिछ त, के भएर भाँचेको यो?
अब यो किनभने एक त पुरानो भयो जुन यसको जुन एउटा आयु हुन्छ नि, सिमेन्टको जोडानीको आयु हुन्छ क्या, यसको आयु सकियो।
हजुर हजुर, अह ए
यसको आयु सकेपछि अटोमेटिक अलिकति अब भाइब्रेसनले पनि भूकम्प आउँदाखेरि उडिहाल्छ क्या।
अह ए
त्यसो गर्दा तल जग छोडिदियो, जग छोड्दै माथि
ओहो, यो त एकदमै डेन्जर रहेछ नि त।
हो।
ओहो
त्यहाँदेखि 45 सालदेखि अहिलेसम्म हेर्नु के भएको त?
एकदम सर। र दर्शक यो चाहिँ 45 सालको भूकम्पले चाहिँ यो अलिकति हल्लेर यो भत्केको रहेछ। यो खुट्टाहरू चाहिँ खुट्टा भनौँ, यो पिलरहरू चाहिँ यो पुरानो हस्पिटलको यो खानेपानीको ट्याङ्की हामी यो अवस्थामा देख्न सक्छौँ। अहिलेसम्म पनि यसको मर्मत गरेको छैन। अलिकति दुःख लाग्दो अवस्था रहेछ यो पुरानो हस्पिटल भित्रको हेर्दै गर्दाखेरि चाहिँ अब सरसफाइमा ध्यान छैन। त्यस्तै हामी देख्न सक्छौँ यता फोहोरै फोहोर र यो छतमाथि नै यति ठुल्ठुलो रुख पलाउनु भनेको त झन् सानो कुरो होइन। सो जे होस् यो अवस्था रहेछ पुरानो हस्पिटलको। र यो अमिलोको झ्याङ रहेछ, यो चाहिँ गजबले फलिरहेको छ। र दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, धन्यवाद। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी फेरि पनि जोडिनेछौँ।
अनेक कार्यक्रम गर्दाखेरि यस्तै नै एकजुट भएर लागेर सफल पारिदिउँ भन्न चाहन्छु। र अब हाम्रो चोतलुङजी पनि आउनुभयो है, उहाँले पनि ठुलो सहयोग गर्नुभएको हुन्छ। र यस्तै अब आउँदो कार्यक्रम के हुन्छ हामी यो सामाजिक सञ्जाल मार्फत हामी तपाईँहरूलाई जानकारी गराउँछौँ र सामाजिक सञ्जाल मार्फतै तपाईँहरू सम्पूर्ण यति भेला हुनुभयो, अहिले कतिजना चाहिँ लाग्नुभयो र सम्पूर्णलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। र कार्यक्रम पनि यहीँ समापन भएको।
एउटा कुरा म बोलौँ है,
हस्, ओके।
के छ भने यो हस्पिटल होइन, हाम्रो हस्पिटल, यो पुरानो हस्पिटल, यो मुटु हो यो होइन। यसमा तपाईँको कोरोनाको बेलामा 76 करोड रुपियाँ आएको छ अरे यहाँ है।
ओहो, आहा।
त्यो 76 करोड रुपियाँ आएकोमा कसले खायो, के गर्यो, कहाँ गयो त्यो पैसा, कति खर्च भयो, त्यसको स्रोत आम्दानी खर्चहरू के छ? यो हस्पिटलले किन यसरी अँध्यारोमा रह्यो यो होइन? त्यो पैसाले त यहाँनिर कोरोनाको बेलामा त पैसा मान्छेले आफ्नो आफ्नो पैसाले खर्च गरेर गरे, यहाँ त कुनै भएन होइन। अब 13 नम्बरको वार्डकोले अब नेतृत्वले उहाँ गएर चाहिँ उहाँले आफ्नै वार्डको पहलमा काम गर्यो, राखेर मान्छे राखेर काम गर्यो। यत्रो 76 करोड रुपियाँ यहाँ आएको थियो, पैसा कहाँ गयो हाम्रो कोरोनाको बेलाको पैसा होइन? यहाँ त्यो पैसाले यहाँ जनतालाई सहयोग गर्नुपर्ने कि व्यक्तिमा गयो त्यो पैसा होइन? त्यो पैसा हामी खोज्ने कि नखोज्ने त्यो पैसाहरू? त्यो पैसा हामी अब हामीले खोज्नुपर्छ। यो पैसा कसले खायो, के खायो होइन? यहाँ यो बिपीमा लगेर यसले कसले यहाँ यसमा जोइन गरायो यो हस्पिटल होइन? यो पनि हेर्नुपर्छ कसले जोइन गरायो त। यो त हाम्रो नगरपालिकाको हाम्रो हो नि त, निजी हो हस्पिटल, व्यक्तिगत हस्पिटल हो हाम्रो जनताको यो। यसलाई किन उहाँ उनीहरूले जोइन गरायो उहाँ? त्यसबाट ठिक छ जोइन गरायो, तर यसलाई सुविधा दिनुपर्ने हो कि होइन उनीहरूले? जहाँ गए पनि फ्री, जहाँ गए पनि अगाडि सबै लाइन बस्नु नपर्ने, हामी चाहिँ लाइनमा बस्नुपर्ने, टिकट काट्नुपर्ने, हामी चाहिँ, उहाँहरू चाहिँ फ्री जहिले पनि। उनीहरूलाई चाहिँ के सबै कुरा सरकारले सुविधा दिएको छ, जनताले भोट हाले, हामीले माथि पठायो। अहिले काङ्ग्रेस, माओवादी, एमाले सबै चोरै चोर यिनीहरू, डाकाहरू यिनीहरू सबै जनताको निम्ति यिनीहरूले केही गरेन अहिलेसम्म यहाँ। के गरे यिनीहरूले अहिलेसम्म? आफ्नो खोजी खाने, पेट भर्ने, सन्तानलाई उज्जवल बनाउने देखि के काम गरे यिनीहरूले? जनताको लागि केही काम गरे यिनीहरूले? हामीलाई सुविधा केही थियो? अहिले औषधिमा 25% 30% बढाएको छ दबाईको दाममा, महँगी यति छ। अन्न पानी हेर्नुहोस् त, अहिले नुन कहाँदेखि कहाँ पुग्यो, तेल कहाँदेखि कहाँ पुग्यो, खै जनतालाई सुविधा? उनीहरू अब स्थानीय सरकार, प्रदेश सरकार छ यहाँ, यो प्रदेश सरकारले हामीले राख्ने काम छैन, खारिज गर्नुपर्छ। यसलाई पाल्न उनीहरू करोड करोडको गाडी चढेर हिँड्ने, यिनीहरूलाई चाहिँ मोज मस्ती उनीहरूलाई हुने, पार्टीको मान्छेहरूलाई राख्ने, आफ्नो आफ्नो मान्छेहरूलाई राखेर काम गरेर हिँड्ने यिनीहरू नेताहरू, जनतालाई जमिनमा सुकाउने, माछा भुटेको जस्तै फटफट पानी बिनाको माछा उफ्रे जस्तै गराउने, हामी तपाईँ बोल्ने कि नबोल्ने यस्तो कुराहरूमा अब?
खोज्नुपर्छ। अब चाहिँ 76 करोड रुपियाँ कहाँ गयो, के गयो, कसले खायो?
पैसा चाहिँ कहाँदेखि आएको थियो?
सरकारबाट आएको अरे कोरोनाको लागि भन्ने कुरा सुन्यो यहाँ आज, होइन?
सरकारबाट
करोडको कुरा यहाँ 76 करोड भनेको यहाँ हो। यहाँ यो पैसा कहाँ गयो त अब?
हामीले पैसा तिरेर दबाई गरे हामीले।
त्यही त अब जनताले यस्तो कुराहरू जनताले चासो लिएर खोज्नुपर्छ।
यहाँ आएको।
यहाँ बिपीमा यहाँ आएको यसको लागि यहाँ
बिपीमा आएको यही हस्पिटलमा
कोरोनाको लागि भनेर यहाँ पठाएको भन्ने सुने मैले। अब यस्तो कुराहरू हामी खोज्ने कि नखोज्ने त? कसले खायो, कुन नेताले खायो? नेता मुखी मात्रै भएर हुन्छ, हामी पार्टीमा लागेर हुन्छ? देशको विकास चाहिँ खै? जुन पार्टीलाई सहयोग गर्यो उही माथि माथि गयो। अब शेरेनी अब धनी भए, केपी धनी भए, प्रचण्ड धनी भए, उनीहरूको सन्तान सबै आफ्नो सबै सन्तान विषम पुस्ता उनीहरूलाई सम्पत्ति जम्मा गरे, होइन? खै विकास चाहिँ खै? यहाँ हाम्रो रोड यहाँको कतिपल्ट भइसक्यो, यहाँनिर बोर्ड नबनेको। यहाँ यो 1 नम्बर वार्डको अहिले मिति तपाईँको लगभग लगभग 1 वर्ष उसलाई टाइम दिएको, अहिले 2 वर्ष भइसक्यो बनेको छैन। यहाँ पनि धाँधली छ। यहाँ अब इन्जिनियरहरू को को छन् यहाँ धाँधली गर्नेहरू यिनीहरूको, होइन? यिनीहरूले हेर्नुपर्छ पर्दैन, टाइममा बनाउनु पर्छ पर्दैन, गर्नुपर्छ पर्दैन। यिनीहरू कुर्सीमा बसेर मस्त, हामीले यिनीहरूलाई खबर गर्दा पनि यिनीहरू नआउने, भन्दा पनि नसुन्ने यिनीहरू। यस्ता कुराहरू कहीँ हुन्छन्?
सो
यो कुराहरू सबै हामीले अब चासो लिनुपर्छ।
आहा
अब पार्टीगत हिसाबले होइन, हामीले पार्टीको मान्छे राम्रो उठ्छ भने उसलाई पनि भोट दिने हो, होइन? जुनसुकै पार्टीको होस्, हामीलाई काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जुनसुकै होस्, राम्रो व्यक्ति ठाउँ विकास गर्ने मान्छे भयो भने त्यसलाई भोट दिने हो। होइन भने अब पार्टीको मान्छे पार्टी पछि लागेर हामी कुद्ने होइन।
सो
जनताले स्वतन्त्र उम्मेदवार उठाउने हो, स्वतन्त्रलाई भोट राम्रो छ भने दिने हो। अब आफ्नो ठाउँको आफ्नै विकास गर।
अब हो सही कुरो, सही।
अब कुरा त्यही हो। अब ल मेरो भन्ने कुरा यति नै है तपाईँहरूलाई।
सो सर हजुरको नाम भनिदिनुहोस् न, हजुरको नाम भनिदिनुहोस् न सर।
मेरो कालिदास श्रेष्ठ हो।
हस्, धन्यवाद सर। हस्,
हवस्, तपाईँलाई आइदिनु भयो।
दर्शकबिन, अहिले चाहिँ हाम्रो सरले जानकारी दिइसक्नु भएको छ। सो अब फेरि भेट्ने बाचा गर्दै दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो र यहाँ हाम्रो सरले आफ्नो भनाइ राखिसक्नु भएको छ। सो हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।